आफ्नै अगाडि श्रीमान अर्कै केटीसँग अङ्गालोमा मस्त भइरहेको बेला भुन्टीले आफ्नो श्रीमान र त्यो केटीको तस्बिर र भिडियो खिचेकी छिन्। डिबोस हुनलाई निकै गाह्रो भइरहेको र भूपेन्द्रका परिवारहरूले केही न केही बहाना बनाएर डिबोस गर्न नदिने निकै ठुलो प्लान बनाउँदै थिए। त्यसैबीच भुन्टी भने आफूलाई जसरी हुन्छ उनीहरूबाट डिबोस गर्ने र निस्किन र उनीहरूबाट आजाद हुन चाहन्थिन् र उसलाई चाहिएको थियो प्रमाणहरू। तर यथार्थ प्रमाण भने भुन्टीले सारा निकालिसक्दा अर्थात् खिचिसक्दा पनि उनीहरूको माया प्रेम र उनीहरूको अङ्गालोबाट उनीहरू छुट्टिन चाहेका थिएनन्। मस्त माया प्रेमका कहानीभित्र डुबिरहेका उनीहरूको फिल्म बनिसक्दा पनि उनीहरूले केही कुरा थाहा पाएनन्। भुन्टीले यथार्थ कुरा थाहा पाइसकेपछि उनीहरूलाई सबै कुरा भनिन्, तर उनीहरू आए हातपात गर्न। भुन्टीमासँग माफी मागेर त्यो सबै कुराबाट बाहिरिएको भए आज यत्रो ठुलो काण्ड पक्का पनि मचिने थिएन होला। तर यिनीहरूले आफू पस्ने खाल्डो आफै खने, किनकि अब अदालतमा पुगिसकेको कुरो अब भुन्टीले प्रमाणसहित देखाएपछि यिनीहरूको हार भने पक्का छ। अब पक्का हार हुने भइसकेपछि यिनीहरूले अब गर्ने के भने अब कुनै कुनै बहाना बनाएर भुन्टीमाथि आक्रमण गर्नुसी बाहेक अरू केही पनि छैन यिनीहरूको विकल्प। तर त्यो हुँदा हुँदै भुन्टीमाथि एक्कासी दुवैजना हातपात गर्न थालिसकेपछि भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा यिनीहरूले नबुझी हातपात गर्दा उनीहरू नै आफू उल्टै घाइते भएका छन्। जसरी उनीहरूले भुन्टीलाई भुन्टी सोचेर सुकुमायामा खनिएका थिए, तर सुकुमायाको एकै सर्टमा दुवैजना भुइँमा ढल्न बाध्य भए, किनकि सुकुमायालाई भुन्टी नसम्झे हुने थियो र भुन्टी पनि त्यति कमजोर भने पक्कै छैनन्। तर भुन्टीलाई डिभोर्स गर्न अझै पनि खासै मन भने छैन, किनकि श्रीमानले जति नै गलत गरे पनि एक दिन न एक दिन त सुध्रेला नि भन्ने आश भने भुन्टीमा अझै पनि बाँकी नै छ। तर श्रीमानको हरकतहरू भने भुन्टीले देखेकी छैनन्। आफू त्यो घर छोडेर हिँडेको भोलिपल्टदेखि जेरीसँग अङ्गालोमा अङ्गालो मारेर बसिरहेको श्रीमान मर्ने बेलामा उपचार गरेर यो ठाउँसम्म ल्याइसकेकी भुन्टीलाई घरबाट निकालेर ऊ भने बाहिरबाट केटी बोलाएर अर्थात् गर्लफ्रेन्ड बोलाएर रमाइलो गर्दै बसिरहेको छ। यो कुरा सबै भुन्टीले देखेको भए अझ कस्तो हुने थियो। धन्न सुकुमाया भएकै कारण आज सुकुमायाले यथार्थ प्रमाणहरू निकाल्न भ्याएकी हुन्। सुकुमायाको ठाउँमा भुन्टी भएको भए आज भुन्टीको आँखाबाट आँसु आउनुसी बाहेक अरू कुनै विकल्प रहने थिएन। तर पनि भुन्टीलाई देखाउन र अदालतमा प्रमाण पुर्याउनका लागि मात्र भए पनि सुकुमायाले खिचेको त्यो भिडियो र फोटोले पनि निकै ठुलो आश जगाएको छ र भूपेन्द्रका परिवार अब जसरी भए पनि भुन्टीलाई डिभोर्स दिन र आधी अंश दिन तयार भएनन् भने यिनीहरूको अन्त्य निश्चित छ।